यो मेरो घर होइन, यो मेरो घरको गार्डन पनि होइन। म अहिले इन्डियाको एउटा हिमाचल प्रदेश धर्मशाला भन्ने ठाउँमा छु। यो धर्मशाला भन्ने बित्तिकै हामीले चाहिँ यहाँ आएर अब यस्तो हुन्छ नि, जोगीहरू पण्डितजीहरू बस्ने धर्मशाला जुन घरहरू होला, एउटा होटल जस्तो आश्रमहरू होला भन्ने ठान्नु भएको होला, त्यो होइन। यो ठाउँको नाम नै धर्मशाला र यो ठाउँको नाम धर्मशाला चाहिँ किन भएछ र किन रहेछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्छु। धर्मशाला भनेको चाहिँ दलाई लामा बस्ने ठाउँलाई चाहिँ धर्मशाला भनिन्छ। अब यो धर्मशाला चाहिँ कसरी भयो, किन भयो, यहाँको नाम चाहिँ धर्मशाला किन भएको रहेछ भन्ने खालको कुराहरूमा चाहिँ अलिकति म हजुरहरूलाई जानकारी दिन चाहन्छु। यो धर्मशाला जब चाइना र तिब्बत छुट्टै छुट्टै कन्ट्री थिए, चाइनाले तिब्बतलाई आक्रमण गरेर आफ्नो कन्ट्री बनाइसकेपछि कलिलो उमेरमै दलाई लामा चाहिँ यहाँ भारतको यो हिमाचल प्रदेशमा आएर शरण लिन आउनु परेको थियो अरे। र त्यति बेला भारतले चाहिँ दलाई लामालाई यहाँ शरण दिएको र यो शरण दिएको कारणले गर्दाखेरि यो ठाउँको नाउँ चाहिँ धर्मशाला भएको रहेछ। बाँकी डिटेल्समा चाहिँ हजुरहरूले विभिन्न इन्टरनेट मार्फत हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ यहाँको बारेमा। तर इन्डियाको जस्तै कुल्लू, मनाली, कश्मीर भने जस्तै यो हिमाचलको धर्मशाला पनि धेरै फेमस हो। यहाँ थुप्रै टिबेटियन रिफ्युजी क्याम्पहरू छन्। कतिपय हाम्रो नेपालमा पनि हजुर हामीले सुनेको छौँ होला, त्यहाँ पनि गएर बसेका छन्। थुप्रै रिफ्युजी क्याम्पहरू नेपालमा पनि छ, इन्डियामा पनि छ। र मेन यो टिबेटियनहरूको मेन गढ, मेन दलाई लामा बस्ने ठाउँ चाहिँ यो धर्मशाला हो। यस्तै दलाई लामा मात्र नभएर थुप्रै टिबेटियनहरू यहाँ आएर पनि शरण लिन आएका थिए अरे। अब अहिले पनि छन् थुप्रै टिबेटियनहरू भन्ने सुनेको छु मैले। र एउटा इतिहास याद आयो मलाई, हजुरहरूलाई पनि थाहा छ होला र हजुरहरूलाई पनि याद छ होला कि हाम्रो इतिहासमा मैले पढेको टिबेटियन राजाले चाहिँ त्यति बेला हाम्रो भ्रिकुटी विवाह पनि गरेका थिए। याद छ हजुरहरूलाई? म हजुरहरूलाई यो घर देखाउँदैछु। यो घरमा चाहिँ हामी यहीँ बसेका छौँ। यहाँ चाहिँ यो होटलमा चाहिँ हामी बसेको होइन, हामी बसेको ठाउँ चाहिँ भिल्ला हो। यहाँ चाहिँ पुरै भिल्ला रेन्टमा पाइन्छ। यता पछाडिको पनि यतापट्टि ठाउँ ठाउँमा भिल्लाहरू थुप्रै बनेको छ। यो चाहिँ रेन्टमा पाउँछ। तर एकदम अनएक्सपेक्टेड क्या, धेरै सस्तो छ प्राइस भन्दाखेरि हजुरहरू छक्क पर्नुहुन्छ होला। पुरै घर हामीले चाहिँ यहाँ बसुन्जेलको लागि लिँदाखेरि पुरै घर पर डे 5000 ओन्ली होइन। त्यसमा किचनहरू भित्र जति पनि आफूलाई चाहिएको सामानहरू, ग्यास सिलिन्डर, अब चियापत्ती, चिनीहरू, अरू अरू चिजहरू हामीले आफैले बनाएर खान पाइन्छ, आफैले किचन युज गर्न पाइन्छ र होटलबाटै आफ्नै पे गरेर मगाउँदा पनि हुन्छ। तर इच एन्ड एभ्रिथिङ अभाइलेबल भित्र है। अनि धेरै सस्तो छ। म हजुरहरूलाई भित्र पनि देखाउँछु। एकदम क्युट घर छ भित्र, कस्तो क्युट घर छ हेर्नुहोस् त्यहाँ। चाची र म आएको क्या यहाँ चाहिँ। हेलो चाची। हेर्नुहोस् न यहाँ कस्तो राम्रो पोखराको याद आयो मलाई यहाँ आएर चाहिँ अलिकति। यो घरहरू सबै चाहिँ यहाँ बुक गर्ने रहेछ। यो चाहिँ कुनै रुम बुक गर्ने होइन कि या त पुरै घर बुक गरेर बस्नुपर्ने रहेछ। म बस्ने ठाउँ वृन्दावन मथुरा। यस्तो डरलाग्दो गर्मी ठाउँबाट आएको मान्छे म अहिले। तर यहाँ हेर्नुहोस् त, झमझम लोभै लाग्दो पानी परिरहेछ, तर एकदमै जाडो माहौल भइरहेछ यो।
म भर्खरै आएको दैलेखबाट आएको जस्तो भइरहेछ, यहाँ चाहिँ दैलेखको जस्तो लागिरहेछ, तर यहाँको भ्यू हेर्दाखेरि चाहिँ एकदमै पोखरा जस्तो लागिरहेछ। वाह। म हजुरहरूलाई आज यस्तो डक्टरकोमा लिएर जाँदैछु जसको बारेमा चाहिँ मान्छेहरूलाई अथाह विश्वास र भरोसा छ। उहाँ चाहिँ आयुर्वेदिक डक्टर हुनुहुन्छ। पहिला बाजे परबाजे पूर्वजदेखि नै उहाँहरूको पेसा चाहिँ यही आयुर्वेदिक ट्रिटमेन्ट गर्ने रहेछ होइन। साइन्सबाट चाहिँ हार मानिसकेपछि, कतै केही नभइसकेपछि, अब चाहिँ लाइफ खतम भन्ने मान्छेलाई फिल भइसकेपछि चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ यहाँ आएको मैले देखेँ। मेरो फ्यामिली, मेरो रिलेसनमा मेरो कजन पनि दुई चारजना यस्तै प्रब्लम भएर यहाँ आउँदाखेरि चाहिँ उहाँहरूको ट्रिटमेन्ट चाहिँ एकदम 100% रूपमा भएको मैले देखेको पनि छु। र त्यही भएर चाहिँ म पनि एउटा सानो एउटा काम लिएर यहाँ आएको हुँ। त्यसको साथसाथै म मेरो चाची सासू हुनुहुन्छ, उहाँलाई पनि यहाँ लिएर आएको। उहाँ 2 वर्षदेखि कन्टिन्यू यहीँ आइरहनु भएको छ। उहाँलाई पनि डक्टरले नो भनिसकेपछि अब चाहिँ केही पनि ट्रिटमेन्ट हुँदैन बस भनिसकेपछि चाहिँ हामीलाई दुई चारजना मान्छेहरूले यहाँ धर्मशालाको जुन ट्रिटमेन्टको बारेमा बताए, त्यसपछि हामी यहाँ आयौँ। आइसकेपछि उहाँको अहिले चाहिँ करिब करिब 70% त्यो प्रब्लम चाहिँ सल्भ भएको छ। भनेपछि उहाँ यो डक्टरको बारेमा चाहिँ सबैले चाहिँ विश्वास गर्ने रहेछन् र मैले चाहिँ आफैले आँखाले देखेको चिज पनि हो। हुन त तपाईँहरू भन्नुहोला डक्टरको वाइफ भएर चाहिँ कस्तो कुरा गरे कि, तर पनि हामीले चाहिँ भगवान्को पालादेखि नै, पहिला राजा महाराजाको पालादेखि नै आयुर्वेदलाई पनि विश्वास गर्दै आएको हुनाले चाहिँ मलाई लाग्छ केही हदसम्म हामीले आयुर्वेदलाई पनि विश्वास गर्नुपर्छ। धर्मशालामा आउने बित्तिकै अलिअलि चाहिँ मैले यहाँको बारेमा भन्न पाएँ, भिडियो बनाउन पाएँ र बाँकी चाहिँ यस्तो त्यो चेरापुन्जी नै रहेछ। यो पनि पोखरा जस्तो भनेको पोखरा जस्तै चेरापुन्जी रहेछ। छिनमा पानी पर्ने, हिजोदेखि एकदम पानी परिरहेछ बाहिर।
In 500 meters.
हामी यहाँ चाचाजी बस्नु भएको छ र यहाँ चाची पुरा म्याचिङ मास्कमा, चाचीको म्याचिङ भइरहेछ मास्क चाहिँ। पहिला पहिला जमानामा चाहिँ आयुर्वेदको ट्रिटमेन्ट हुन्थ्यो रे। अब त्यो चाहिँ हजुरलाई र हामीलाई जानकारी भएको कुरा हो। पहिला पहिला एलोपेथिक मेडिसिन हुन्थेन, सबै हामीले राजा महाराजाको पहिला पहिला पुरानो मुभीहरू हेरेका छौँ, भगवान्को मुभीहरू पनि हेरेका छौँ, त्यसमा पनि पुरा कुटेर आयुर्वेदकै इलाज ट्रिटमेन्ट हुन्थ्यो। आयुर्वेदलाई मान्छेले एकदम ट्रस्ट गर्थे, विश्वास गर्थे। अब अहिले आएर चाहिँ हामीलाई हरेक चिज इन्स्ट्यान्ट एकदम तुरुन्त चाहिने भएको हुनाले साइन्स यति डेभलप भयो, साइन्सले आयुर्वेदिकलाई कुल्चिएर अगाडि बढेर आज साइन्स यति डेभलप भएको छ कि मान्छेहरूलाई तुरुन्त ठिक हुने खालको ट्रिटमेन्टमा मान्छे विश्वास गर्न थाले। तर मैले एलोप्याथिकलाई विश्वास नगरेको होइन, म विश्वास गर्छु र म ट्रिटमेन्ट पनि एलोप्याथिकै ट्रिटमेन्ट गरिरहेको छु अहिलेसम्म। तर यहाँ मेन आउनको कारण चाहिँ मेरो घरमा एक दुईजना पेसेन्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डक्टरले मना मतलब नो भनिसकेपछि पनि अब दुई चार वर्ष दुई चार महिनाबाट बाँच्दैनस् भनिसकेपछि पनि त्यसपछि धर्मशालामा चाहिँ यस्तो डक्टर हुनुहुन्छ, आयुर्वेदिक ट्रिटमेन्ट हुन्छ, त्यहाँ गएर चाहिँ ठिक नहुने भन्ने चाहिँ केही पनि छैन त्यहाँ चाहिँ भनेर हामीलाई कसैले भनेको हुनाले चाहिँ हामी हाम्रो फ्यामिलीकै मेम्बरहरूलाई हामीले यहाँ लिएर आएका थियौँ। उहाँ चाहिँ लास्ट स्टेजमा डक्टरले 2 महिना 3 महिना भन्दाखेरि पनि त्योभन्दा अगाडि बाँच्दै बाँच्दैन भन्दा पनि आज 2 इयर्स 3 इयर्स भइसक्यो। उहाँको चाहिँ त्यो प्रब्लम चाहिँ सल्भ हुँदै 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 गएर अब एकदम 1 स्टेजमा पुगिसकेको छ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै विश्वास लाग्यो। र मेरो हस्बेन्डसँग पनि, हुन त म डक्टर फ्यामिलीबाट बिलङ गर्ने मान्छे, अब आयुर्वेदिकको कुरा गर्दाखेरि अलि मान्छेलाई सुहाउँदैन जस्तो लाग्छ होला, तर पनि भन्छन् नि, हामी भगवान्लाई विश्वास गर्छौँ भने आयुर्वेदलाई पनि हामीले विश्वास गर्नुपर्छ, किनभने यो भगवान्को पालादेखि नै चलिआएको हो। हामीले दुवै चिजलाई विश्वास गर्नुपर्छ। तर मैले सुनेको अनुसार आयुर्वेदले चाहिँ कुनै साइड इफेक्ट गर्दैन र जुन बिरामी हुन्छ नि जडदेखि नै एकदम खतम गर्छ अरे। त्यो भएको हुनाले चाहिँ आज मेरो सिस्टरको छोरा को ट्रिटमेन्ट पनि गराउनुको लागि डक्टरसँग म अपोइन्टमेन्ट लिनलाई र कुरा गर्न आएको।
मेरो इच्छा थियो हजुरहरूलाई पुरै धर्मशाला देखाउन र यहाँको टिबेटन डक्टरसँग पनि भेट गराउन धेरै इच्छा थियो मलाई। तर कोभिडले गर्दा यहाँ पुरै बन्द छ, धेरै स्ट्रिक्ट छ यहाँ। त्यसैले यहाँको पुरै हस्पिटल घुमाउन र भित्र मेडिसिन फ्याक्ट्रीहरू छन्, आयुर्वेदिक मेडिसिनहरू यहीँ बन्छ, त्यसको फ्याक्ट्रीहरू पनि मलाई घुमाउन मन थियो, सकिनँ मैले। र विशेष चाहिँ यहाँको अमेजिङ टेम्पल भन्छन् धर्मशालाको, दलाई लामा टेम्पल पनि हजुरहरूलाई देखाउन धेरै मन थियो। म आफै पनि घुम्न मन थियो, तर त्यो पनि कोभिडले गर्दा पुरै क्लोज छ। झन् भोलिबाट त यहाँ लकडाउन लाग्दै रहेछ यहाँ। त्यसैले हामीहरू यहाँबाट चाँडैभन्दा चाँडै निस्किनु पर्ने भयो। समयले साथ दियो भने नेक्स्ट टाइम अवश्य हामीहरू घुम्न आउनेछौँ, हजुरहरूलाई साथ लिएर आउँछु म। अर्को कुरा, धर्मशाला हिल स्टेसन भएको हुनाले पनि मलाई चाहिँ विशेष राम्रो लाग्यो, किनभने यो ठाउँले मलाई मेरो माइती देशको याद दिलायो, मलाई आफ्नोपन महसुस गरायो। किनकि म काठमाडौँ जस्तो चारैतिर पहाडै पहाडले घेरिएको ठाउँमा जन्मेको हुनाले पनि होला, मलाई हिल स्टेसन विशेष मनपर्छ। र यहाँ धर्मशालाको बाहिरी जो भ्यूहरू हेर्दाखेरि मलाई एकदम मन पर्यो र मलाई आफ्नोपनको याद आयो।
धर्मशालाको मेन मार्केट कन्जेस्टेड चाहिँ एकदमै छ, तर पनि यहाँ बिचमै गधा उभिरहेको रहेछ। यहाँ पुरै हाम्रो पोखरामा देखिन्छ नि, हेर्नुहोस् त्यहाँ पोखरामा देखिन्छ जस्तो हिमाल, त्यहाँबाट वहाँसम्म हिमाल देखिन्छ। अहिले अलिकति बादलले गर्दाखेरि चाहिँ छोपिएको छ। म चाहिँ नेचरलाई एकदमै लभ गर्ने, माया गर्ने, नेचर मन पराउने मान्छे भएको हुनाले, नेचर लाइक गर्ने मान्छे भएको हुनाले चाहिँ म सक्दो नेचरसँग खेल्ने कोसिस गर्छु। मैले आफ्नो एक्टिभिटीहरू, आफूलाई आफूले घुमेको ठाउँहरू र आफूले देखेको चिजहरू चाहिँ म हजुरहरूसँग सेयर गरिरहेको छु, किनभने मलाई सबैले विभिन्न आफ्नो एक्टिभिटीहरू, आफ्नो घुमेको चिजहरू, आफू गएको ठाउँहरू अलि हामीसँग सेयर गर्नु भनेर धेरै मेरो दर्शकहरूले मलाई भन्नुभएको छ। त्यही भएर मैले सेयर गर्ने सिलसिलामा चाहिँ म हजुरहरूलाई यहाँ धर्मशालासम्म पनि लिएर आएँ होइन। र एउटा रिक्वेस्ट फेरि गर्न चाहन्छु, प्लिज हेरिदिनुहुन्छ, मलाई थाहा छ, लाइक पनि गरिदिनुहुन्छ, सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you.